बझाङ केन्द्रविन्दु भएर गएको भूकम्पमा परी 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा बझाङको शक्तिदेवी माध्यमिक विद्यालय भुपुरका 4 विद्यार्थी सहित 5 जना र केदारस्युँ गाउँपालिकाका 1 जना घाइते भएका हुन्। भूकम्पबाट सदरमुकामका पक्की घरहरू चर्किएका छन् भने गाउँका कच्ची घर तथा विद्यालयहरू भत्किएका छन्। जिल्लामा भूकम्पका कारण जनजीवन प्रभावित भएको छ। भूकम्पपछि पराकम्प आउन सक्ने भन्दै सुरक्षित ठाउँमा रहन प्रशासनले आग्रह गरेको छ। भूकम्पबाट भएको क्षतिको तथ्याङ्क संकलन भइरहेको प्रहरीले जानकारी दिएको छ। मंगलबार दिउँसो 3 बजेर 6 मिनेटमा बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने 2 बजेर 40 मिनेट जाँदा बझाङकै तालकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा समेत महसुस भएको थियो। भूकम्पको धक्का धनगढीसम्म पनि महसुस भएको थियो। त्यस्तै कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका केही भागमा समेत भूकम्पको धक्का महसुस भएको छ।